नमस्कार। आज यहाँ नेपाली राजदूतावास बर्लिनका कार्यवाहक राजदूत सागर फुयालज्यूलाई सम्मान गर्नुभएको छ। त्यो सम्मानको विरुद्धमा चाहिँ आज शान्तिपूर्ण विरोध जनाउन चाहन्छु। हामी सचेत नेपाली नागरिकको हैसियतको तर्फबाट। त्यसैले उहाँले पोल्यान्डमा रहेको नेपालीहरूलाई महत्त्वपूर्ण योगदान दिनुभएको बापत उहाँलाई चाहिँ सम्मान गरेको छ भन्नुभएको छ। उहाँले कुनै पनि महत्त्वपूर्ण योगदान दिनुभएको छैन। योगदानको चाहिँ विरोध गर्दै म शान्तिपूर्ण आफ्नो विरोध कार्यक्रम अगाडि बढाउँछु। तपाईँहरू आफैले हेर्नुहोला के के कार्यक्रममा चाहिँ विरोध गर्दैछौँ भन्ने विषयमा। एउटा यो छ, हामी एउटा नेपाली राजदूतावास जर्मनीले इमेलको रिप्लाई समयमै किन दिन सक्दैन? पोल्यान्डमा भएको नेपालीहरूको चाहिँ गुनासो सुन्नै चाहनुहुन्न उहाँहरू। अर्को छ, हेर्नुहोला, समस्या परेको नेपालीहरूले सम्पर्क गर्दा नेपाल राजदूतावास जर्मनीको फोन किन उठ्दैन? अर्को हेर्नुहोला, एउटा बिचरा रुँदै मान्छेले फोन गरिदिएको थियो होइन, डिपोर्ट भएको कारणले गर्दा उहाँ डिपोर्ट भएर पनि आएको छन् होइन, पोल्यान्डमा भिजा लगाएर आइसकेको छन्। उहाँको खर्च लगभग 6-7 लाख रुपियाँ खर्च भएको छ। त्यो कार्यवाहक राजदूतज्यूले बेहोर्नुहुन्छ। हेर्नुहोला, उहाँले चाहिँ यस्तो यस्तो लेखिदिनुहोस् भन्नुभएको छ, त्यो विषयमा हेर्नुहोस् ल। अर्को हेर्नुहोला, नेपाली राजदूतावासले पकेटको पत्रकार पाल्न कति खर्च विनियोजित गर्नुभयो कार्यवाहक राजदूत सागर फुयालज्यू? अर्को पनि हेर्नुहोला, नेपालीहरूको समस्या समाधान गर्नुपर्ने जिम्मेवारीबाट किन भाग्नुहुन्छ कार्यवाहक राजदूत सागर फुयालज्यू? हामी नेपाल सरकारलाई सहयोग गर्न तयार छौँ, हामीलाई पोल्यान्डमा ई पासपोर्ट घुम्ती सेवा पठाइदिनुहोस् सरकार। प्रवासमा नेपालीहरूको समस्या सुनिदिने कोही छैन परराष्ट्र मन्त्रीज्यू। घुम्न र रमाइलो गर्न पैसा र समय हुन्छ, ई पासपोर्ट घुम्ती सेवा गर्न पैसा र समय किन हुँदैन कार्यवाहक राजदूत सागर फुयालज्यू? नेपाली राहदानी बनेर आउन 8-9 महिना लाग्ने हो कार्यवाहक राजदूत सागर फुयालज्यू। केही नेपाली नागरिकहरूको पासपोर्टको बायोमेट्रिक कता बेच्नुभयो कार्यवाहक राजदूतज्यू? नेपालीहरूलाई परेको समस्या र समाधान गर्नु पर्यो भन्ने विषयमा खबरदारी गर्न नपाउने हो कार्यवाहक राजदूत सागर फुयालज्यू? आज हामीले यो शान्तिपूर्ण विरोध कार्यक्रम उहाँलाई सम्मान गर्दाखेरि चाहिँ हामीले देखाएका छौँ। यो सम्बन्धित पक्षको ध्यानाकर्षण गराउन चाहन्छु। सम्बन्धित पक्षले यो गुनासोहरूलाई सम्बोधन गर्नुहुनेछ भन्ने आशा गर्दछु र यो नेपाल सरकार र परराष्ट्र मन्त्रालयको ध्यानाकर्षण पनि गर्दछु। हस्त, धन्यवाद।